अगाडि गगन थापा हाम्रो कङ्ग्रेसको प्रेसिडेन्ट होइन, त्यहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि किर्तिपुरको डाँडामा 3 लाख जति इन्कम चाहिँ मन्थली कमाउन सकिन्छ।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ किर्तिपुरले।
हजुर त किर्तिपुरमै बस्नुहुन्छ?
हजुर।
होइन, के छ सर यो, मतलब कतिको स्कोप छ?
होइन, स्कोप यस्तो छ, त्यो उहाँलाई भन्न त सजिलो भयो होइन, तर त्यसलाई प्र्याक्टिकली गर्नलाई चाहिँ कति गाह्रो छ भन्दाखेरि हाम्रो फ्रिल्यान्सरले अथवा कुनै कम्पनीले बाहिरको काम लिएर आएर पैसा जेनेरेट गर्नको लागि चाहिँ एकदमै च्यालेन्ज छ। किन भन्दाखेरि तपाईँले नेपाल भन्ने देशै चिन्दैनन् कि बाहिर। नेपाल भन्ने देश उनीहरूलाई थाहै छैन, नेपालमा पनि यस्तो काम हुन्छ र भनेर उनीहरूले चाहिँ त्यसलाई लिन्छन्। अब त्यस्तो सिनेरियोमा हामीलाई त पहिला नेपाल देशकै ब्रान्डिङ गर्नुपर्ने छ क्या, नेपाल देशकै चिनाउनु पर्ने छ कि हामी त पहिला त्यो स्टेजमा नेपाल भन्ने देश पनि छ, यहाँ पनि हाम्रो आइटीको काम हुन्छ, यस्तो यस्तो गर्छ, हाम्रो पनि एकदम क्वालिफाइड इन्जिनियरहरू हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले पहिला चिनाउनु पर्ने छ कि। त्यो स्टेप त जस्तो कस्तो भन्दाखेरि गभर्मेन्टले नै, जस्तो म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, एउटा जस्तो स्टार्टअप इन्डिया भनेर छ, त्यो 2016मा खुलेको हो। स्टार्टअप बङ्गलादेश छ, स्टार्टअप श्रीलङ्का छ, यिनीहरूले के गर्छन् भन्दाखेरि ग्लोबल जुन इभेन्टहरू हुन्छ, दुबईमा इभेन्ट भइरहेको हुन्छ, पोर्चुगलमा, कतारमा पनि अस्ति वेब समिट भयो होइन। सो त्यस्तो इभेन्टहरूमा चाहिँ आफ्नो एउटा स्टल, कन्ट्रीकै स्टल राखेको हुन्छ र त्यो कन्ट्रीको स्टलमा चाहिँ त्यहाँबाट उनीहरूले सेलेक्ट गरेर लिएर आएको आफ्नो टप टप स्टार्टअपहरूलाई चाहिँ सोकेस गरेर राख्छ कि। अनि त्यो स्टार्टअपलाई ग्लोबली रेकग्नाइज हुन त एकदमै सजिलो भयो नि त। नेपालमा थाहै छैन, अब त्यो उहाँले बोलिदिनु भयो होइन, बोल्नलाई अब त्यो हुँदैन भन्ने कुरा त होइन, त्यो डेफिनेटली हुनसक्छ, तर त्यसको लागि चाहिँ के काम गर्ने भन्ने कुराको क्ल्यारिटी सायद धेरैलाई छैन। अब।